आदरणीय दर्शकवृन्द, राजाको आन्दोलन गर्नु त नराम्रो होइन, तर आजभोलि काठमाडौँमा धेरै लोकलै गुन्डाहरू दादाहरू बढे भन्ने धेरै किसिमको समाचार आइरहेको थियो। र अहिलेको सरकारले चाहिँ इन्काउन्टर गर्ने प्लान गरेपछि त्यसले चाहिँ अब राज्यवादीतिर त्यो नेगेटिभ इनर्जी चाहिँ पुलिसमाथि बर्स्यो। पुलिसहरूलाई कुट जुन रक्षक देशलाई गर्नेलाई त्यस्तो इट्टै इट्टैले हानेर एउटाको मानवीय तरिकाले एउटा भाइले जोगाएको त देखियो होइन। अनि त्यसैले नै दुरुपयोग गरे नेताहरूले। र हामी त पृथ्वीनारायण शाहको सन्तान राजा आयो भन्ने नै चाहन्थ्यौँ, तर जुन एउटा हिंसात्मक रूप लियो त्यसले अब चाहिँ आशमारो अब दुर्गा प्रसाई जस्ता ठुल्ठुलो नेताहरू अब भागे अनि अब पावर is truth जस्तो भइरहेछ क्या अहिले। महात्मा गान्धीले पनि जस्तै ब्रिटिसहरूलाई अब हटाउनको लागि, जो ब्रिटिसहरू त क्रिस्चियन हो नि त, उनीहरूले क्रिस्चियन धर्मकै थ्योरीलाई प्रयोग गरेको थियो कि अहिंसा। अनि सुभाष चन्द्र बोसले चाहिँ अब हतियारको राजनीति गरेको थियो नि त, यस। अब तर महात्मा गान्धीले अब त्यो अर्बौँ खर्बौँको जुन लुगाहरू चाहिँ अब विदेशी जिन्स प्यान्टहरू अरू चाहिँ आफ्नै हातले बनेको धोती लगाएपछि त्यो सामान मतलब आर्थिक नोक्सान पुऱ्याएको थियो नि त। अशान्ति र हिंसात्मक आन्दोलनभन्दा पनि शान्तिपूर्ण चाहिँ राम्रो हुन्थ्यो कि, जस्तै बन्द गर्न सक्थे उनीहरूले, अरू पनि धेरै तरिकाले विरोध गर्न सक्थे, तर हतारमा गरेकोले तत्तार भयो। अब राजाको आश मलाई चाहिँ छैन। तपाईँहरूको पनि के छ, राजा आउँछ आउँदैन कमेन्टमा लेख्नु होला। र अब राजा अब भनौँ न, भगवान् बुद्धले राजाको कुर्सी छोड्नु भएको हो नि त। येशू मसीहले पनि तपाईँको राजाको दरबारमा जन्मिन सक्नुहुन्थ्यो, ईश्वरको छोरा, तर उहाँले एउटा गोठमा जन्मिनु भएको थियो नि त। भगवान् बुद्धले पनि आफ्नो बुबाको आज्ञाको लागि एउटा राजाको कुर्सी छोड्नु भएको थियो कि। अनि भरत जो राम भगवान् रामको भाइ हुनुहुन्थ्यो, उहाँले पनि यो कुर्सी चाहिँ म राजाको कुर्सीको लागि लड्दिनँ, म दाइको लागि पर्खिन्छु भनेको थियो नि त। त्यस्तो हुनु पऱ्यो क्या, राम राज्य राम नीतिमा हिँड्नु पऱ्यो, रावण नीतिमा होइन। अनि त्यो हावा हालको भिडियोहरू हाल्छन् नि, अगर लङ्का चाहिए तो रावण त बन्ना परेगा मेरे भाइ, सुनको लङ्का क्या चाहिए तो रावण बन्ना परेगा अरे। सुनको लङ्का चाहिएन, बरु झुप्रो होस्, बाँसको झुप्रो, खुसी साथ। र फोहोरी राजनीति नगरौँ, सबैले राजनीति गर्नुपर्छ। एउटा राजा हटेपछि सबै राजा बन्न खोज्छन्, सिस्टममा हिँडौँ। जनताले नै पहिले त्यही नेतालाई हालेपछि त्यही नेताले नै निर्णय गर्ने हो कि। अर्को चुनावमा कि राप्रपाबाट भोट हाल्नुहोस्। हिंसात्मक गर्ने, यो दुनियाँ प्रहरी अरू के अरे यो समाजमा लुटपाट गर्ने, बलात्कार हत्या गर्ने यस्ता घटना गऱ्यो भने चाहिँ त्यो अधर्म, अधार्मिक र अनैतिक र अकानुनी अथवा गैर कानुनी हुन्छ है, इलिगल हुन्छ, इलिगल प्लिज। र देशको लागि आज सबैजनाले देशमा शान्ति एकताको लागि काम गरौँ, यो फोहोरी राजनीति बन्द गरौँ प्लिज। मेरो बिन्ती जोडेर, हात जोडेर बिन्ती गर्छु।